नमस्कार, कार्यक्रम स्टार स्पेशलमा स्वागत छ। म अर्जुन नेपाल। हामी आजको कार्यक्रम स्टार स्पेशलमा अहिले पछिल्लो समय आन्दोलनपछि मुलुकमा देखिएको यो राजनीतिक सङ्कट सँगसँगै मुलुकले महिला प्रधानमन्त्री पनि पाएको छ र महिला प्रधानमन्त्री पाइसकेपछि अब महिलाहरूको भूमिका कस्तो हुन सक्ला? विभिन्न दलमा रहेका, चाहे जेनजी समूहका होला अथवा त्योभन्दा फरक जेन वाई होला, जेन यक्स होला, महिलाहरूको भूमिका कस्तो हुन सक्छ? अबको नेतृत्व महिलाहरूले कसरी लिन्छन् त? यिनै विषयसँग जोडिएर आज हामी संवाद गर्दैछौँ। आज हामीसँग हुनुहुन्छ महिला नेत्री, नेपाली काङ्ग्रेसकी हुनुहुन्छ उहाँ, कल्पना खड्काज्यू। यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर नमस्कार, धन्यवाद।
कस्तो हुनुहुन्छ?
सन्चै छु।
अहिले त प्रफुल्ल हुनुहुन्छ होला। अब जेनजी आन्दोलनपछि एक किसिमको उत्साह पनि थपिएको छ, पुस्तान्तरणको कुरा थियो होइन, हरेक महिलाहरूले नेतृत्व पाउनुपर्ने कुरा थियो। भनेपछि अब महिला हुँदामा जस्तै पार्टीभित्र भनौँ अथवा पार्टी बाहिर भनौँ अथवा समाजमा भनौँ, जस्तै बेला बेलामा आवाज उठ्ने गर्थ्यो, हामीलाई महिला भएकै कारण नेतृत्वमा जान दिइएन, नेतृत्व हामीले लिन पाएनौँ, हामीले पाएको भए हामीले सक्थ्यौँ, हामी मानसिक रूपमा त सबल छौँ होइन, शारीरिक रूपमा कहिलेकाहीँ अस्वस्थता अथवा भनौँ शारीरिक रूपमा अपाङ्गताको पनि हुनसक्छ कतिपय अवस्थाहरूमा होइन, ती महिलाहरू पनि त्यस्तो आवाजहरू आउने गर्थ्यो।
हजुर,
अब अहिले त महिला प्रधानमन्त्री हुनुहुन्छ होइन, एउटा उत्साह पनि थपिया छ। अब पार्टीमा यहाँले कसरी घचघच्याउनुहुन्छ आफ्नो नेतृत्वलाई?
अब म आफू पनि एउटा अपाङ्गता भएको महिला भएको कारणले अब यो समावेशीको कुरामा अलि बढी सशक्त रूपले आउँछ भन्ने कुरामा त म एकदम विश्वासै छु।
हजुर हजुर हजुर
तर यो अहिलेको परिस्थिति चाहिँ कस्तो भयो भने प्रधानमन्त्री चाहिँ सङ्क्रमणकालीन बाहिरी संसदभन्दा बाहिरबाट आउनुभएको छ, तर पार्टीभित्रको लडाइँ भनेको अर्कै प्रकारको छ।
हजुर हजुर
वैधानिक रूपले पार्टीभित्रको लडाइँ फरक ढङ्गले आएको छ।
हजुर
अब पार्टीभित्र महिला नै भएको कारणले हामी पछाडि पऱ्यौँ भन्दा पनि हाम्रो एउटा पुरातन अब यो त पितृसत्तात्मक सोचबाट हामी कसरी आएका छौँ भने अब अहिले जुन समावेशी 62-63 पछाडिको कुरा जनसमावेशी अब हामी 33% महिला अनिवार्य सबै ठाउँमा भनेर जुन कुरा आएको छ, यसमा चाहिँ म अलिकति फरक ढङ्गले कसरी लिन्छु भने हाम्रोमा पार्टीको नेतृत्वमा रहने व्यक्तिहरूले चाहिँ हिजो परिवर्तन जुन 62-63को 2046को परिवर्तन पछाडि चाहिँ उहाँहरूले भौतिक रूपमा पार्टीमा बाह्य रूपमा चाहिँ परिवर्तन भयो, तर उहाँहरू आफ्नो मानसिक सोचमा चाहिँ परिवर्तन हुनुहुन्न।
हजुर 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 हजुर
आज पनि महिलाहरूलाई चाहिँ उहाँले आफ्नो कोटा पुर्याउने हिसाबले अनि अब त्यो समावेशी देखाउने हिसाबले उहाँले आफन्त नजिकको मान्छे मात्र समावेश गर्नुहुन्छ।
हजुर हजुर हजुर
अब त्यसले चाहिँ कस्तो हुन्छ भने राजनीतिमै आउन चाहने लडाइँ नै सङ्घर्ष नै गरेर आएका महिलाहरू चाहिँ पछाडि पर्छन्।
हजुर
अब उहाँहरूलाई डर के हुन्छ भने सङ्घर्ष उहाँहरू सँगसँगै सङ्घर्ष गरेर आउने महिलाहरू आउनुभयो भने उहाँहरूले आफ्नो त्यो पछि पार्छन् र महिलाहरूको क्षमता उहाँहरूलाई थाहा हुन्छ क्या।
हामीलाई पछि पार्छन् कि? हजुर,
अनि त्यो कुरा भएको कारणले चाहिँ उहाँहरूले समावेशीको नाममा चाहिँ अब त्यो आफन्त नजिकको व्यक्ति ल्याउँदाखेरि चाहिँ
समावेशी कोटामा पनि आफ्नै होइन, आफ्नै श्रीमती, आफ्नै साली, आफ्नै आफन्त।
आफ्नै साली आफन्त होइन त्यसरी ल्याउनुहुन्छ। अनि त्यो चाहिँ कस्तो हुन्छ भने एकचोटि समावेशीमा आउँछन्, समावेशीमा आइसकेपछि त्यो अर्कोचोटि त प्रत्यक्षमा रेडी हुने महिला हो नि त, त उहाँहरूले के गर्नुहुन्छ एकचोटि ल्याउनुहुन्छ अनि त्यो महिला हराउँछ, अनि फेरि अर्कोचोटि अर्को महिला ल्याउनुहुन्छ क्या।
हजुर हजुर हजुर
अनि त्यो भएपछि उहाँ प्रत्यक्ष राजनीतिमा त मान्छे त ब्रेक हुने भयो नि त, महिलाहरूको त तलको तलै हुने भयो, उही कोटा मात्रै पुरा गर्ने हिसाबले जाने भयो।
हजुर, भने सधैँ तलको तल हुने भयो। हजुर
अब यो अहिलेको परिस्थितिमा हामी सबै पार्टीमा नेकपा एमाले, काङ्ग्रेस, माओवादी सबै पार्टीमा चाहिँ महिलाहरू सक्षमै छन्, खुला प्रतिस्पर्धामा पनि रेडी नै छन्।
हजुर
मात्र एउटा नेपालको परिस्थितिमा महिलाहरू चाहिँ कुन परिस्थितिमा हुनुहुन्छ भने आर्थिक रूपमा चाहिँ पुरुष जति सस्टेन हुनुहुन्न। अब यो कानुनी रूपमा पनि महिला पुरुष बराबरको अंशको हिस्सेदार हुनुहुन्न होइन।
हजुर हजुर
अब बिहा गरेर जाने हुन्छ, उहाँहरूले जुन सङ्घर्षको समय ऊर्जाशील समयमा आर्थिक रूपमा सस्टेन हुने बेलामा व्यवहारिकमा फस्नुहुन्छ होइन।
हजुर हजुर।
धेरै कारणले गर्दा उहाँ आर्थिक रूपमा सस्टेन नभए बापत चाहिँ उहाँहरू पछाडि पर्नुहुन्छ क्या।
जस्तै आर्थिक को कुरा गर्दा जस्तै अब एउटा तपाईँको घरायसी कुरा आफ्नो ठाउँमा छ होइन, जस्तै नेतृत्व लिने कुरा अर्को छ, जस्तै कर्मचारीको कुरा अर्को छ होइन, त्यसले किनभने महिलाहरूमा एउटा इमान्दारीपना बढी भएको कारणले गर्दा जस्तै भ्रष्टाचार कम गर्ने अथवा आर्थिक लेनदेनका कुराहरूमा उनीहरूले अलिकति बढी इमान्दारिता देखाउँदा पनि आर्थिक रूपमा अलिकति समृद्ध हुन नसकेको हो कि राष्ट्रको लागि त राम्रो भयो, तर व्यक्तिको लागि इमान्दारिता देखाउँदा त्यो पनि हुनसक्छ, जस्तै कर्मचारी क्षेत्रमा होला अथवा राजनीतिक क्षेत्रमा होला अथवा अन्य क्षेत्रमा होला, यस्तो लाग्दैन?
अनि हजुर अर्को छ। हजुर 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 हो ठिक हो, ठिक हो, एकदम हो। महिलाहरू चाहिँ जति बाहिरबाट देख्दाखेरि सेन्सिटिभ हुनुहुन्छ क्या, उहाँहरू चाहिँ अनुशासनमा पनि अनुशासित हुनुहुन्छ र अलि भावनात्मक रूपमा चाहिँ उहाँहरू सेन्सिटिभ हुनुहुन्छ।
हजुर हजुर
अब यो कुराले चाहिँ राष्ट्रको नाममा, राष्ट्रको उसमा पक्षमा चाहिँ राम्रो हुन्छ।
हजुर
अब यो मेरो चाहिँ एउटा कुरा के हो भने महिलाहरू पछि पर्नुको कारण यो पनि हो कि अब तपाईँ हामी एउटै पोजिसनमा बसेका पुरुष र महिला बिचमा कहिलेकाहीँ त्यो च्यागप हुन्छ, तुलनात्मक हुन्छ।
हजुर हजुर
अब त्यो पुरुष चाहिँ त्यो महिलाभन्दा आर्थिक रूपमा बढी नै लाभ लिइराखेको हुन्छ, अनि महिलाहरू चाहिँ अब उहाँहरू चाहिँ त्यो पछाडि पर्नुहुन्छ क्या।
हजुर
उहाँ त्यो कुरामा चाहिँ के हुन्छ भने उहाँहरू दिउँसोको मिटिङमा सबै कुरामा साथमा हुनुहुन्छ।
हजुर
अब यो हाम्रो अलिअलि आर्थिक चलखेल भनेको रातको समयमा, बेलुकाको समय हुन्छ, त्यो बेलामा चाहिँ महिला सहभागी नबनाऊ भनेर उहाँहरूलाई चाहिँ कमजोरीको रूपमा लिनुहुन्छ क्या, बाइपास गर्ने हुन्छ।
हजुर बाइपास गर्ने। हजुर
अनि आर्थिक पोजिसनको प्रमुख पदमा पुग्न पनि महिलाहरूले के गर्नुहुन्छ भने उहाँले चाहिँ अलिकति अब हाम्रो त हिजोदेखि चलेको सिस्टम के छ भने अलिअलि बुझाउनै पर्ने होइन, पार्टीमा होस् सबै ठाउँमा होस् होइन, कर्मचारीकै अब यो प्रमोसनमै होस् होइन, कसैले सिफारिस गरिदिँदाखेरि त्यो ठाउँमा चाहिँ त्यो महिलाले अथवा त्यो पात्रले चाहिँ कति चाहिँ आर्थिक रूपमा फाइदा लिन सक्छ भनेर नै हेरिन्छ।
हजुर हजुर। भनेपछि महिलाहरूलाई जस्तै यहाँले अनुभव गर्नुभयो, जस्तै गोप्य मिटिङ हुन्छ नि, जस्तै पार्टीकै पनि हुनसक्छ, त्यसमा सहभागी नगराउने, किन यिनीहरूले कि यस्तो पनि हुनसक्छ जस्तै उहाँहरूको भाषामा भन्दाखेरि यिनीहरूले बाहिर यो कुरा ल्याइदिन्छन्, अलि मनमा धेरै कुरा राख्न सक्दैनन् भनेर नराखिएको हो कि, त्यो त आफ्नो ठाउँमा छ।
हजुर, एकदम एकदम हजुर, नगराउने एकदम कम हुन्छ। हजुर, त्यो पनि हो। अब रुद्रघण्टी नेपाली उखानै छ नि त, रुद्रघण्टी हुँदैन महिला, अनि उहाँहरूले चाहिँ त्यो कुरालाई गोप्य राख्न सक्नुहुन्न भन्ने पनि एउटा हो सोचिन्छ।
हजुर, के त्यस्तो हो र, हो कि होइन? अब त्यो तपाईँ आफूले भन्नु न।
होइन नि, त्यो त हामी महिलाहरू चाहिँ प्रष्ट वक्ता पनि हो कि, हामीले चाहिँ सही र गलतलाई चाहिँ प्रष्ट बोल्न सक्ने चाहिँ हामीमा पुरुषको भन्दा बढी क्षमता हुन्छ जस्तो मलाई लाग्छ।
हजुर, क्षमता छ। हजुर हजुर
किनभने हामीले चाहिँ अब प्रष्ट र त्यो के भन्छ नराम्रो र विकृति कुरालाई चाहिँ हामी त्यति पचाउन सक्दैनौँ क्या।
हजुर।
हामी सत्यको बाटोमा बढी हुन्छ महिला भन्छ भने सत्य र सत्य विवेकी मात्रै।
भनेपछि महिला नेतृत्वमा गयो भने यो देशमा अहिले जति पनि भ्रष्टाचारका काण्डहरू छन्, जति पनि भ्रष्टाचारका कुराहरू निक्लिएका छन् होइन, त्यसलाई चाहिँ न्यूनीकरण गर्न सकिन्थ्यो जस्तो लाग्छ यहाँलाई?
हजुर हजुर, सकिन्छ, त्यो चाहिँ सक्छ नै। अहिलेसम्म नेपालको इतिहासमा महिला प्रमुख भएको पदमा भ्रष्टाचार कमै भएको छ, कमै भएको छ।
कमै भएको छ।
त्यो अब रिसर्चले पनि हेर्छ।
अब अहिले हिजो मात्रै पनि प्रधानमन्त्रीले भन्नुभएको छ कि यदि भ्रष्टाचारमा दोषी देखियो भने मेरो स्वर्गीय बुबालाई पनि मैले छोड्दिनँ भन्नुभएको छ,
हजुर, हो, उहाँले हिजो मात्रै बोल्ने, मैले पनि सुनेको थिएँ बोल्नुभएको छ।
निकै कडा शब्दमा बोल्नु भएको छ।
अब अलि उहाँ अब अहिले नयाँ नयाँ हुनुहुन्छ, अलि बढी क्रान्तिकारी रूपले पनि प्रस्तुत हुनुभएको छ अरू अरू विषयमा पनि।
हजुर हजुर हजुर
अब त्यो चाहिँ हो मेरो खुसीको कुरा चाहिँ के हो भने मैले राजनीतिक रूपको विचार आफ्नो ठाउँमा राख्दै गर्दा यो सङ्क्रमणकालीन परिस्थितिमा चाहिँ जुन नेतृत्व चाहिँ महिलाले गर्न पाएको छ क्या, पक्कै पनि एउटा महिला भनेको आमा हो, लक्ष्मी हो, सरस्वती हो, उहाँले चाहिँ गलत हुन दिनुहुन्न भन्ने मेरो आशा छ।
हजुर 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 हजुर।
अब यो थोरै यो विश्वभरि धेरै देशमा यस्तो परिस्थितिको नेतृत्व गर्न पाउनु महिलाले थोरै मध्येमा नेपालको अहिले परिस्थितिमा हुनुहुन्छ। अब उहाँ अरू कुराले म राजनीतिक विचार फरक होला मेरो होइन, अरू सोच मेरो अरू विचार फरक होला, तर यो परिस्थितिलाई चाहिँ एउटा समाधानको बाटोमा चाहिँ उहाँले लान सक्नुहुन्छ भन्ने पनि मैले कामना गर्दछु।
जस्तै राजनीतिक दल आफ्नो ठाउँमा छ, फरक फरक विचार हुन्छ, राजनीतिक दलका फरक फरक सोचाइ होलान् होइन, त्यो आफ्नो ठाउँमा छ, तर महिलाको हिसाबबाट त तपाईँहरू सबै एकरूप हुनुहुन्छ होइन, एक हुनुहुन्छ।
हजुर हजुर, एक छौँ आमा।
त्यो हिसाबले अबको नेतृत्व कसरी लिनुपर्छ, अब पार्टीमा कसरी घचघच्याउने, तपाईँहरूको महिला सञ्जाल पनि होला होइन, महिला सङ्घ होला होइन, विभिन्न खालका सङ्गठनहरू पनि हुन्छन्, त्यसमा के के कुराहरू भइराखेका छन्?
हजुर छ।
अब चुनाव पनि आउँदैछ, निर्वाचन अब फागुन 21 मा निर्वाचन पनि आउँदैछ, त्यसमा अब कसरी अगाडि बढ्ने? किनभने तपाईँहरूको अब पार्टी सभापतिले त एक किसिमले अब कार्यवाहक भनेर त्यागी पनि सक्नु भएको छ, उहाँले अब राजनीतिबाट एक किसिमले म अब बाहिरिन्छु पनि भन्नुभएको छ होइन, भोलि अब के होला त्यो भोलिको कुरा भोलि नै होला।
हजुर
तर यो सिचुएसनमा, यो अवस्थामा जेनजी आन्दोलनले साँच्चै कि अब हामीलाई नेतृत्व लिनलाई सहयोग गरेको हो जस्तो लाग्छ कि के लाग्छ?
हजुर। अब मेरो कुरा चाहिँ अब हामीले पक्कै पनि 14 अधिवेशनको तयारी गर्दै गर्दा हिजो पनि मेरो आफ्नो व्यक्तिगत विचार चाहिँ महिलाहरू हाम्रो पार्टीमा नेतृत्व लिनलाई धेरै महिला प्रमुख तयार पनि हुनुहुन्छ, सक्षम पनि हुनुहुन्छ।
हजुर, तयार हुनुहुन्छ, सक्षम पनि हुनुहुन्छ।
किनभने नेपाली काङ्ग्रेस पार्टी एकदम पुरानो पार्टी हो होइन, यसमा पुस्तान्तरणको चारै पुस्ताले नेतृत्व गर्ने पार्टी हो, यसमा चारवटै तहको पुस्ताको चाहिँ नेतृत्व गर्न रेडी भएको महिलाहरू हुनुहुन्छ।
हजुर हजुर
तर अब यहाँ हामीसँग समस्या के भयो भने पार्टीभित्र धेरै गुट छन्, ग्रुप छन्, ती ग्रुपभित्र चाहिँ महिलाहरूले चाहिँ हाम्रो आफ्नो आफ्नो महिलाहरूको समावेशिताको र नेतृत्वको कुरामा चाहिँ हामी महिला एक हुनुपर्थ्यो।
हजुर
अब यो चाहिँ हिजो हाम्रो सिनियर दिदीहरूदेखि नै के भएको छ भने उहाँहरू चाहिँ ग्रुपमै अल्मलिनु भएको छ क्या।
हजुर
मेरो चाहिँ उहाँहरूलाई अब महिला सङ्घ, विशेष गरी महिला सङ्घ अरू भातृ संस्थामा नै हामीले 33% प्रतिनिधित्व छ।
हजुर।
तर भातृ संस्थाको पनि अहिलेसम्म नेपाली काङ्ग्रेसको कुनै पनि नेपाल महिला सङ्घ बाहेकको कुनै पनि भातृ संस्थाको प्रमुख चाहिँ महिला हुने सम्भावना अहिलेसम्म हामीले छैन।
छैन छैन। हजुर
अब हिजोको परिस्थितिमा पनि महिला नेतृत्व लिन सक्दैन भन्ने टाइपले पुरा हाम्रो नेताहरूले विश्वास गर्नु भएन अथवा रेडी भएन।
हजुर
अब नेवी सङ्घमा विशेष गरी नेवी सङ्घको राजनीतिबाट म आएको हुनाले मैले पनि एकचोटि के सोचेको थिएँ भने महिला चाहिँ प्रमुख हुनुपर्छ भनेर मेरो पनि अभियान थियो, मेरो 75 जिल्लाको अभियानमा हिँडेको थिएँ। तर हाम्रो अब नियमित अधिवेशन नभएको कारणले हस्तक्षेप नेतृत्वले हस्तक्षेप गरेका कारणले खालि टिके प्रथामा मात्रै गयौँ।
हजुर
अब टिके प्रथामा चाहिँ महिलालाई समावेशी हुने सम्भावना कमै हुन्छ, त्यो अब मैले अघि नै पनि भनिसकेँ।
हजुर
अब त्यो भएको हुनाले अब चाहिँ हामीले यो जेनेरेसन अहिले जेनजी आन्दोलन भन्दा पनि यो आन्दोलन चाहिँ हामी आम जनताको आन्दोलन थियो होइन।
हजुर
अब हाम्रो यो पार्टीभित्र पनि हामी एक तरिकाले हाम्रो नेताहरूको धेरै कमी कमजोरी पनि थियो। त्यो कमी कमजोरीलाई हामी कार्यकर्ताले खबरदारी गर्न नसके बापत चाहिँ हामीले खबरदारी कहाँ गऱ्यौँ? चिया पसलमा गऱ्यौँ, हामीले पसलहरूमा खबरदारी गऱ्यौँ।
हजुर
अब त्यो गरे बापत चाहिँ हाम्रो अहिलेको जेनजी पुस्ताले चाहिँ हाम्रो वकालत चाहिँ उहाँहरूले गर्नुभयो। तर यो भलै भयो होला, अब अलिक अराजकता भयो, घुसपेट भयो होला, भयो, सुरुवात हो।
हजुर। यो सुरुवात मात्रै भयो, यो त मात्रै सुरुवात हो होइन। अब यसलाई चाहिँ तपाईँले कसरी लानुहुन्छ? विभिन्न राजनीतिक दलका युवा नेतृत्व भनौँ न, जेनजी त आफ्नो ठाउँमा छ होइन, पार्टीभित्र पनि जेनजी होला, युवा नेतृत्व भनौँ अझ युवाहरूले अब यसलाई अवसरको रूपमा लिन्छन् कि अथवा यसलाई झन् अब चुनौतीको रूपमा लिने?
हजुर, हामीभित्र पनि जेनजी छ, पार्टीभित्र पनि जेनजी छ। हजुर हजुर। अब यो हामी अलिकति मेरो अलिकति फरक ढङ्ग, म युवा भए पनि म चाहिँ अलिकति फरक ढङ्ग के छ भने युवा भएर मात्र हुँदैन।
हजुर,
युवा चाहिँ हामीले उमेरमा युवा होइन, हामीले चाहिँ विचारमा युवा, मानसिक रूपमा युवा हुनु पर्यो होइन।
मानसिक रूपमा पनि वो। हजुर
कस्तो भने युवा चाहिँ प्रतिनिधित्व रूपले चाहिँ हुनु पर्यो कि। हामी चाहिँ कस्तो छ भने अहिले पनि त्यो जेनजीले आन्दोलन गर्यो, तर देशको प्रधानमन्त्री त हामीले त 70 वर्षभन्दा माथिकै पायौँ नि।
हजुर हजुर
अहिले पनि मन्त्रीमण्डलमा हेर्दै गर्दा धेरै 70-50 वर्षभन्दा माथि नै हुनुहुन्छ।
हजुर
तर हाम्रो मुद्दा चाहिँ युवा मात्रै प्रतिनिधित्व होइन, हाम्रो चाहिँ परिपक्व प्रतिनिधित्व चाहिँ चाहिएको छ क्या।
हजुर चाहियो।
त्यसको लागि चाहिँ हामी युवाको नाम अराजक नभनौँ क्या।
हजुर
तर हिजो 82 वर्षको गिरिजाप्रसाद कोइरालाले पनि युवाको प्रतिनिधित्व पार्टीमा गराउनु भएको थियो नि। गिरिजाप्रसाद कोइराला कहिले पनि बुढो भन्ने परिस्थिति रहेको थिएन नि।
हजुर
सुशील कोइराला सधैँ युवै, म विचारले सधैँ युवा भन्नुहुन्थ्यो। उहाँको अन्त्य हुने बेलासम्म उहाँले युवाकै प्रतिनिधित्व गर्नुभएको थियो होइन। त्यो भएर हामीलाई नेतृत्व चाहिँ युवा र बुढाभन्दा पनि हामीले के गर्नु पर्यो, परिपक्व नेतृत्व चाहियो क्या।
हजुर
म चाहिँ परिपक्व नेतृत्वको पक्षमा छु। अब अहिले युवाको नाममा धेरै पार्टीभित्र चाहिँ विकृति आएको छ क्या।
हजुर
युवा प्रतिनिधित्व चाहियो, 40% 50% भनेको चाहिँ विभिन्न ग्रुप बनाएको छ। अनि त्यो अब खालि खबरदारी मात्रै गरिदिने क्या, जिम्मेवारी नलिने, खबरदारी मात्रै गर्ने।
हजुर
त्यो पछि यो अबको नेतृत्व मेरो अब यो युवाभित्र पनि महिलाहरूको कुरामा चाहिँ कस्तो भयो भने हामीलाई चाहियो भन्ने भन्दा पनि, खबरदारी गर्ने भन्दा पनि हामीले सानै पोजिसनमा किन नहोस् कार्यकारी पद चाहिँ हुनुपर्छ भन्ने कुरा हो।
हुनुपर्छ।
किनभने कार्यकारी त्यो कुरामा चाहिँ कस्तो भने हामीले हेऱ्यौँ नि धेरै नेतृत्वमा महिलाको कुरा त धेरैले उठाउनु भयो, तर हामीसँग कस्तो भयो भने राष्ट्रपति नै हुँदा पनि उहाँसँग सबै कुरा चाहिँ आफ्नो हातमा रहेन क्या।
हजुर
उहाँसँग परिचालन गर्ने तत्त्व चाहिँ बाहिरबाट रहने भयो, पुरुषहरूकै कन्ट्रोलमा हुने भयो।
हजुर
अब अहिले राष्ट्रपति प्रधानमन्त्री हुनुहुन्छ, प्रधानमन्त्रीमा पनि अब हिजो उहाँ त प्रधान न्यायाधीश पनि भइसकेको हो, उहाँ त दोहोरो नेपालको इतिहासमा दोहोरो प्रथम महिला हुनुभयो होइन क्या।
हजुर। नेपालले त अब महिला राष्ट्रपति पनि पायो, अनि प्रधान न्यायाधीश पनि पायो, प्रधानमन्त्री पनि पायो होइन।
पायो, सबै कुरा पाइसक्यो नि, सबै पाइसक्यो।
यहाँभन्दा त अब के अवसर पाउने हो त है?
के भयो अब बाँकी छैन नि, छैन,
महिलाहरूले हामीले पाएनौँ, हामीले नेतृत्व गर्न पाएनौँ भनेर भन्ने ठाउँ त अब रहेन,
ठाउँ त छैन। पदीय रूपमा चाहिँ देशको कार्यकारीका कुरा पदमा चाहिँ कुनैमा पनि अब महिला बाँकी सकेनन्।
पुग्न सकिँदो रहेछ।
तर यथार्थमा यति धेरै देशले महिला नेतृत्व पाउँदै गर्दा ग्रामीण महिलाको अथवा कुनै पनि सङ्गठनभित्रको महिलाको परिस्थिति के छ भनेर चाहिँ हामीले एकचोटि पुनर्विचार चाहिँ गर्नुपर्ने परिस्थिति छ।
हजुर। अब तपाईँहरूले पार्टीभित्र, तपाईँहरूको सङ्गठनभित्र, सङ्घभित्र रहेका महिला नेतृत्वमा जो जो हुनुहुन्छ उहाँहरूले त अब ज्ञापन पत्र बोकेर जानु पर्ला प्रधानमन्त्रीलाई भेट्न होइन, यी कुराहरू त राख्नु पर्यो नि त।
अब यो अहिले हामीले प्रधानमन्त्रीलाई सरकार सञ्चालनमा त हामीले प्रधानमन्त्रीलाई जानुपर्ने हाम्रो धेरै कुरा छन्, धेरै पार्टीहरूका महिलाहरूको सञ्जाल एक हुने परिस्थिति त छ नै।
हजुर हजुर हजुर
तर पार्टीभित्रका अधिवेशन जस्तै नेपाली काङ्ग्रेसको पनि अधिवेशनको हामी मुखमा छौँ, नेकपा एमालेको पनि अधिवेशनको मुखमै छ, माओवादी त झन् अहिले संयोजक मात्र भएर बसेको बेलामा छ।
हजुर
त्यसका मुख्य पार्टीहरू अब अहिलेको परिस्थिति चाहिँ पार्टी भन्दाखेरि अलिकति अब यो आन्दोलनले छायामा परेको परिस्थिति छ। तर देश चलाउने भनेको त पार्टीले नै हो होइन।
हजुर
अब अहिलेको परिस्थिति बाहेक अब चुनाव पनि आउँदैछ, अब यो अहिलेको सरकारले अब चुनावको परिस्थितिलाई पनि ल्याउँदैछ।
हजुर
अब यतिखेर चाहिँ हामी महिलाहरू चाहिँ अब हाम्रो मुद्दामा विशेष गरी महिलाहरू आफै नेतृत्वमा सक्षम हुने मुद्दामा चाहिँ जुन पार्टीले त कोटाको सिस्टम अहिले नेपाली काङ्ग्रेसमा सहमहामन्त्री पदाधिकारीमा सहमहामन्त्रीको मात्रै व्यवस्था गरेको छ होइन।
हजुर
तर हाम्रोमा एउटा कुरा के पनि अर्को हामीमा कमजोरी के छ भने जिल्ला तहदेखि स्थानीय तहदेखि हामीमा के छ भने जस्तै स्थानीय तहमा प्रमुख र उपप्रमुख पद त्यहाँनिर महिला नै उपाध्यक्ष पुरुष नै अध्यक्ष भन्ने त छैन नि।
हजुर
तर हाम्रो सोच चाहिँ अलिकति के छ भने महिलाहरू पैसा, मैले भने अघि नै, आर्थिक रूपमा सस्टेन छैन, यिनीहरूले चाहिँ प्रमुख पदमा चाहिँ लगानी गर्न सक्दैन भन्ने छ कि। अहिलेको पछिल्लो राजनीतिमा चाहिँ राजनीतिलाई पैसासँग तुलना गरिएको छ क्या, पैसा उपाध्यक्ष दिने अध्यक्ष चलाउनु पर्ने।
हजुर। प्रायः जसो महिलालाई उपाध्यक्ष दिने अनि पुरुषले चाहिँ अध्यक्ष लिने।
अब राजनीतिक रूपमा अब मेरै गाउँपालिकाको म उदाहरण दिन्छु। म पहिलो स्थानीय तहमा म उपप्रमुख लडेँ, अनि अहिलेकोमा म स्वाभाविक रूपमा पदीय रूपमा राजनीति पदीय रूपमा चाहिँ मेरो गाउँपालिकामा म सबैभन्दा सिनियर महिला थिएँ क्या।
हजुर हजुर।
म अब बागमती प्रदेशको सदस्य भइसकेको थिएँ, तर मेरो पोजिसन म भन्दा अरू पुरुष मेरो मित्र साथीहरू पनि पछाडि हुनुहुन्थ्यो, तर उहाँहरूले जुनियर ल्याइयो।
जुनियर पुरुषहरूलाई अगाडि ल्याइयो।
अब त्यहाँ के भयो भने अब मैले यो कति बोल्दाखेरि म कति पाचे हुन्छ समाजमा होइन, पाचे हुन्छ।
होइन, ढुक्कसँग बोल्दिनुहोस्, ढुक्कसँग बोलिदिनुहोस्।
अब यो समाजमा कस्तो भने बोल्नु र व्यवहारिकमा फरक छ।
हजुर
अब त्यहाँनिर म प्रमुख लड्दै गर्दा मेरो उपप्रमुख लड्नलाई मभन्दा पोजिसन वाइज कम भएको पुरुष पनि तयार हुनु भएन क्या।
हजुर
अब उहाँले के भन्यो, प्रमुख कल्पना लड्न सक्छ र, उसँग पैसा छ र, उसले चुनाव जित्छ र भन्ने टाइपको अब जिल्लाको नेतृत्वले नि मलाई स्वाभाविक रूपले पचाउन सकेन भने अनि मलाई उपाध्यक्षमा अफर आयो।
हजुर
म उपाध्यक्ष त जो मभन्दा मेरो पहिलाको कार्यकालमा म उपाध्यक्ष लड्दै वडा अध्यक्ष लड्नु भएको मान्छेले प्रमुख लड्दै गर्दा फेरि म उहाँ मेरो वडा अध्यक्षको उम्मेदवार थियो, अध्यक्षको उम्मेदवार हुनुभयो, म त फेरि किन उपाध्यक्षमै बन्ने त हो त, राजनीतिक रूपमा लिनु मात्र होइन नि त, दिन सक्नु पनि त ठुलो कुरा हो भने मैले उपाध्यक्ष त्यागेर आएको मान्छे हो कि।
हजुर।
अनि
भनेपछि अब जस्तै अहिले अब प्रधानमन्त्री महिला हुनुहुन्छ होइन, उहाँलाई त यहाँहरूले जोगाउनुपर्छ, किनभने अहिले धेरै कुरा पनि चलिराखेको छ होइन।
हजुर जोगाउनु पर्छ एकदम एकदम हो,
महिला प्रधानमन्त्री हुँदा हुँदै पनि उहाँको खुट्टा तान्ने पुरुषहरू पनि होलान्, विभिन्न दलका होलान् होइन, उहाँ त कुनै दलसँग आबद्ध पनि हुनुहुन्न।
हुन्छ
त्यसैले गर्दा यहाँहरूले जस्तै यहाँको आफ्नो दल र अन्य दलका पनि महिलाहरूसँग गोलबन्द गरेर अहिलेको यो नेतृत्व प्रधानमन्त्री जुन पाउनु भएको छ महिलाले, उहाँलाई चाहिँ जोगाउनको लागि, उहाँलाई अलिकति दह्रोसँग उभिने बनाउनको लागि अब यहाँहरूले पहल गर्नुपर्ने बेला आयो नि त।
हो हजुर हजुर। नैतिक रूपमा त हामी उहाँसँग साथमा राम्रो कामको लागि, उहाँको राम्रो कामको पक्षमा नैतिक रूपमा हामी आम महिलाहरू उहाँको साथमा छौँ नै, हुन्छौँ नै।
हजुर
उहाँको पहिलो उद्देश्य अब अहिलेको परिस्थिति चाहिँ हामीले कस्तो फरक पर्यो भने दलीय रूपमा गएको, संवैधानिक रूपमा गएको भएदेखि हामी सम्पूर्ण महिलाहरू एकदम त्यो खुसियाली साटासाट गर्ने परिस्थिति र हो, हामी सब एक हुने परिस्थिति हो।
हजुर
माता परिस्थिति अहिले फरक पर्थ्यो क्या। अब हामी दलीय रूपमा प्रतिनिधित्व चाहन्थ्यौँ होइन, देशको बागडोर चाहिँ दलीय रूपमा संसदीय व्यवस्था अन्तर्गत गएर चाहिँ महिलाले नेतृत्व गरोस् भन्ने चाहन्थ्यौँ।
हजुर
तर अहिले सङ्क्रमणकालमा उहाँ बाहिर हुँदै गर्दा पनि हो, त्यसको लागि चाहिँ हामी चाहिँ उहाँको पक्षमा हुन्छौँ नै।
होइन, अहिले त यो निर्वाचन गराउनको लागि मात्रै हो नि त उहाँ त,
अब
किनभने दलीय रूपमा भएको भए झन् यो दल र ऊ दल भन्ने हुन्थ्यो होला।
हजुर
अब अहिले त यो दल र ऊ दल भन्नै परेन, मात्रै महिला नेतृत्वलाई सफल बनाउन तपाईँहरू लागि पर्नु पर्यो र उहाँकै नेतृत्वमा बनेको अहिले अन्तरिम सरकारले निर्वाचन गराओस् भन्नेमा यहाँहरू हुनुहुन्छ।
पऱ्यो महिला लाग्छौँ उहाँको हामी छौँ। हामीले पहिलो चाहेकै निर्वाचन हो, निर्वाचन पनि फुल्ली समावेशी पूर्ण निर्वाचन चाहन्छौँ हामीले।
हजुर हजुर
अब त्यसको लागि हामी साथमा छौँ, सबै पार्टीका महिला नेत्रीहरू साथमा छौँ।
हजुर। जस्तै अहिलेको यो अब आन्दोलनले भनौँ निर्वाचन त हुनु नै थियो, मिसन 84 भनेर धेरै पटक हामीले भनेका पनि थियौँ होइन, तपाईँहरूले पनि भन्दै आउनु भएको थियो, तर मिसन 84को ठाउँमा 82 मात्रै भयो। यसले फरक के भयो त्यो जेनजी आन्दोलनको, यहाँलाई के लाग्छ?
अब फरक त अब हामीले एउटा नसोचेको परिस्थिति सिर्जना भयो।
सिर्जना भयो।
अब मैले अघि नै पनि भने यो चाहिँ पार्टीभित्र धेरै सबै नेता नभनौँ, केही नेताहरू लगातार अहिलेसम्म लामो समयसम्म पार्टीको नेतृत्वमा रहेर देशको बागडोर चलाइराख्नु भएको नेताहरूको अलिकति कुकर्मको कारणले पनि यो परिस्थिति आयो।
हजुर हजुर।
अब पार्टीभित्र पनि हामीले कति ठाउँमा विद्रोह गर्न सकेनौँ, खबरदारी गर्न पाठ सिकायो, खबरदारी गर्न सकेनौँ।
नेताहरूलाई एक किसिमको पाठ सिकायो होइन, खबरदारी गर्यो।
तर त्यो परिस्थितिको अहिले के भयो भने ब्लास्ट भयो, तर कुन तरिकाले भने अलिकति बढी नै ब्लास्ट भयो, जुन चाहिँ नेतामाथिको आक्रमण मात्रै भएन, देशको सम्पूर्ण संरचना सम्पत्तिमाथि नै आक्रमण भएको छ होइन।
हजुर हजुर
अब यो परिस्थिति त हामीलाई चाहिँ महिलाहरू, हामी त महिला मात्रै नभनौँ, हामीले जहिले पनि चुनावै चाहने हो।
हजुर
चुनावबाटै र पार्टीभित्र पनि आफ्नो पार्टीभित्रको नियमित अधिवेशन र बाहिरी पनि चुनावबाटै नेतृत्व परिवर्तन चाहन्छौँ हामी। 84 82 जुन परिस्थितिलाई पनि चुनावमा त हामी स्वाभाविक रूपले हाम्रो पहिलो प्राथमिकतै हो अनि जान्छौँ पनि।
हजुर
र अब यसले अलिकति फरक चाहिँ के ल्याएको छ भने अब भलै नेताहरूको पहिलो नेतृत्वमा पुग्ने व्यक्ति फर्स्ट म्यान हुने कुरामा लडाइँ होला होइन, अब पुरानै पुस्ता अथवा नयाँ पुस्ता, अब त्यो भोलिको परिस्थितिले देखाउला।
हजुर
अहिले अलिकति परिवर्तन चाहिँ के आएको छ भने सबै मान्छेहरू जुन पार्टीभित्रको कार्यकर्ताहरू चाहिँ म पनि नेतृत्व लिन रेडी छु भन्ने कुराको चाहिँ अलिकति आएको छ, परिवर्तन चाहिँ देखाएको छु मैले जिल्ला जिल्लामा पनि।
हजुर,
अब नेतामा भर पर्ने जुन हिजोको हाम्रो परिपाटी थियो, अब चाहिँ हामी आफै गर्न सक्छौँ, म आफै रेडी छु भन्नेको चाहिँ एउटा सोचको चाहिँ विकास भएको छ, मैले देखेको छु।
त्यो सोचको विकास भएको छ। हजुर हजुर
अनि बोल्ने कुरामा पनि हामीमा चाहिँ के थियो भने हामीले नेताको खबरदारी फ्याट्ट गर्दाखेरि म राजनीतिबाट बाहिर हुन्छु कि अथवा पदहरूमा मैले चाहेको पदबाट बाहिर हुन्छु कि नेताको नजरमा म नकारात्मक हुन्छु कि भन्ने हिजो जुन सोच थियो त्यो कुरालाई चाहिँ अब चाहिँ मैले मेरो नेताको खबरदारी गर्नुपर्छ भन्ने कुरा चाहिँ आएको छ।
हजुर हजुर। जस्तै महाभारतमा एउटा त्यो संवाद छ कि भगवान् श्रीकृष्ण र त्यो अर्जुनको बिचको संवादमा को ठुलो भन्ने संवादमा अर्जुनले भन्दै भन्दै जाँदा भगवान् श्रीकृष्ण हजुर नै ठुलो भन्दा होइन, म त भक्तको हृदयमा बस्छु नि त, त्यसैले सबैभन्दा ठुलो त भक्त हुन् भने जस्तै अहिले सबैभन्दा ठुलो त हामीले मानेका थियौँ नि त, प्रधानमन्त्री ठुलो, मन्त्रीहरू ठुलो भनेका थियौँ, तर जनता जनार्दन ठुला रहेछन् है।
हजुर। हो, त्यो त एकदमै हो नि। हाम्रो नेपाली काङ्ग्रेसको मूल मन्त्र पनि हामीले त त्यही नै हो नि, लोकतन्त्रमा जनता नै सर्वेसर्वा हो भनेर हामीले त मानेकै कुरा हो नि त, सर्वेसर्वा नै हो।
हजुर
त्यही सोच्न हाम्रो यथार्थमा चाहिँ त्यो स्वीकार्न नसक्दाको परिणाम हो यो। अहिले
हजुर, नागरिकको अगाडि कसैको केही लाग्दो रहेनछ।
केही लाग्दैन नि, लाग्दैन नि त्यो त
त्यति ठुलो सुरक्षाको घेरामा बसेका तपाईँकै पार्टीका सभापति पनि असुरक्षित रहनुभयो, प्रधानमन्त्री हेलिकप्टर चढेर भाग्नुभयो, कति समय गुप्तवासै बस्नुभयो।
हो त, असुरक्षित रहनुभयो, हो भाग्नु पर्यो। हाम्रो नेताहरूको, शीर्ष नेताहरूको जो हिजो 50 वर्ष 60 वर्षदेखि मैले नेतृत्व गरेँ भनेर भन्नुहुन्छ नि, उहाँहरूमा पनि त्यही सोचको विकास भएको छ भनौँ न।
हजुर हजुर हजुर।
अब उहाँहरूले त
नेताहरूले आफू कार्यकालमा हुँदा देशको विकास गर्नुपर्ने अथवा पनि पर्छ भन्ने त्यो सोच नराखेको हो, अथवा जस्तै अहिले हामीले पछिल्लो समयकै कुरा गर्ने हो भने अब देउवा दम्पति अहिले उपचारको लागि भनेर सिङ्गापुर जानुभएको छ होइन।
हजुर हजुर हो,
अब उपचारको लागि उहाँहरू त सिङ्गापुर जानुभयो, तर कति जेनजी आन्दोलनमा घाइते भएकाहरूको उपचार यहीँ भइराखेको छ, सबै त विदेश जान सक्दैनन् होइन।
हजुर सक्दैन त्यो त थियो,
राम्रो अस्पताल यदि नेपालमै बनाइदिएको भए आफू नेतृत्वमा हुँदा होइन, आफू मन्त्री हुँदा, प्रधानमन्त्री हुँदा सायद विदेशै जानु पर्ने पनि थिएन होला।
पर्दै थियो।
किन त्यो सोच यिनीहरूमा विकास नभएको हो?
अब यो कुरामा चाहिँ कस्तो हो भने अब हामी यो जुन मैले मेरो चाहिँ विशेष गरी हिजो राणासँग लडेको नेपाली काङ्ग्रेस, त्यो राणासँग लड्दाखेरि उहाँहरूले राणाहरूको त्यो उहाँहरूको विरुद्धमा, उहाँहरूको व्यवहारिक विरुद्धमा लड्नुभयो, तर त्यही परिवर्तन चाहिँ व्यवहारिक रूपमा आएन कि नेताहरूमा चाहिँ के भने राणाहरूले जुन ऐस आराम गर्नुभयो नि त्यो सोच चाहिँ उहाँहरूमा आएछ भन्छु कि म।
हजुर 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 हजुर
2046 पनि पञ्चायतहरूले जुन त्यो बेलाको परिस्थिति थियो नि, उहाँले पञ्चायत फालेर त्यो कुर्सी मात्र लिने अथवा त्यो शक्तिलाई मात्र आर्जन गर्नुभयो क्या, तर उहाँले हन भयो, तर व्यवहारिक रूपमा चाहिँ परिवर्तन हुनु भएन।
हजुर। शक्तिको चाहिँ हस्तान्तरण हुने है, व्यवहारिक रूपमा परिवर्तन हुन सकेन।
हाम्रो नेताहरू, नेताज्यूहरू कुनै पनि पार्टीको प्रमुख व्यक्तिहरू हुन सक्नु भएन जस्तो मलाई लाग्यो।
हजुर
त्यही परिणामले चाहिँ उहाँले के गर्नुभयो भने हिजो राजा अथवा पञ्चायतहरूले गरेको कुकर्मको विरुद्धमा हामी लड्यौँ, हामीले चाहिँ यही कुकर्म दोहोऱ्याउनु हुँदैन भन्ने कुरामा चाहिँ उहाँहरूलाई त्यो चेत चाहिँ कसरी आएन पनि भन्छौँ भने हामी चाहिँ एउटा कस्तो वर्ग छ भने राजनीतिभित्र चाहिँ एउटा नेता खुसी पारेर पद लिने ग्रुप हुन्छ क्या।
हजुर, हुँदैन। हजुर
अब त्यो कुरो त्यो जुन क्षमतामा बाहिरी सडक आन्दोलनमा चाहिँ आउँदैन, तर उहाँले चाहिँ फलानु नेता नेता भइदियो भने त्यो पावर चाहिँ मैले प्रयोग गरिराख्न पाऊँ भन्ने कुराले चाहिँ उहाँहरूले त्यो एउटा सानो घेरा बनाउनु छ क्या।
हजुर
अनि हाम्रो नेताहरू चाहिँ प्रायः त्यही घेराभित्र अड्डिनु भयो क्या। अब जस्तै शेरबहादुर देउवा, मेरो आदरणीय पार्टी सभापति शेरबहादुर देउवालाई पनि सानो घेराले नै उहाँलाई सबले जे गर्नुपर्छ सही गर्नुपर्छ, जे भइरहेछ राम्रो छ भनेर एउटा सानो घेराले उहाँलाई त्यहीँ नचाइराख्यो।
हजुर
अहिले महामन्त्रीज्यूहरूलाई पनि त्यसै गरी अर्को उहाँले युवाको कुरा लिएर अगाडि आइराख्नुपर्छ, उहाँहरूलाई पनि सानो घेराले अड्काइरहेछ क्या।
हजुर
उहाँ आम जनताको नेता, आम कार्यकर्ताको नेता चाहिँ हुन सक्नु भएको छैन।
हजुर।
उहाँलाई त्यो आर्थिक चाहिँ कस्तो भयो भने आर्थिक त्यहीभित्र घुमाएर राख्यो कि उहाँलाई।
हजुर।
जे गर्नुपर्छ राम्रो भएछ, तपाईँले जे गर्नुपर्छ राम्रो गर्नुपर्छ, तपाईँले यस्तो बोलिदिनुपर्छ, उसो भन्दा उकासिने काम मात्र भएको छ नेताहरूलाई। यथार्थमा तपाईँले अघि भन्नुभयो जस्तै एउटा हस्पिटल सुविधा सम्पन्न हस्पिटल सिङ्गापुरमा बन्न सक्छ, इन्डियामा बन्न सक्छ भने हाम्रो नेपालमा पनि त बन्न सक्थ्यो नि।
हजुर। त्यति धेरै पैसा रहेछ उहाँसँग त अझ।
पैसा अझ अब पैसाको कुरामा चाहिँ म अब त्यता धेरै गइनँ, किन गइनँ भन्नुहुन्छ भने भोलि यो अहिले अब सबै कुराको छानबिन गरेर भ्रष्टाचार अहिलेको पुस्तान्तरण भन्दा पनि यो त भ्रष्टाचार विरुद्धको सरकार हो नि त होइन।
हजुर। हजुर।
यो हाम्रो अहिले जेनजीको आन्दोलन भनेको भ्रष्टाचार विरुद्धको आन्दोलन हो नि। यहाँ त अन्य अन्य कुरामा मोडियो होला, अन्य अन्य कुराले नेतृत्व गर्यो अथवा घुसपेट भयो।
हजुर। सुशासनका कुरा भए, भ्रष्टाचारका कुरा भए, यहाँ त धेरै कुरा छन्।
सुशासन र सुशासन, विशेष भनेको सुशासन, भ्रष्टाचार र रोजगार चाहियो युवाहरूलाई भन्ने कुरामा हो नि त।
हजुर। हजुर। कार्यकारी प्रधानमन्त्रीको कुरा छ।
अब यो कुरा चाहियो। अब यो कुरामा चाहिँ भोलि अब अहिलेको मन्त्री परिषदले त्यो छानबिन गर्ला, गर्नु पनि पर्छ होइन।
हजुर। छानबिन गर्ला। हजुर।
म भन्छु मेरो पार्टी सभापति चाहिँ सबै कुराले मुक्त हुनुहुन्छ भनेर म भन्न सक्दिनँ, भन्नुभएको छ, छोड्दिनँ भन्नुभयो भने उहाँले त्यो भ्रष्टाचारमा मुछिनु भएको व्यक्तिहरूको छानबिन गर्नुहोस्।
किनभने प्रधानमन्त्रीले भनी पनि सक्नु भएको छ नि त, स्वर्गीय बुवालाई पनि छोड्दिन भनेपछि त केही आशा गरौँ।
हामीले पनि चाहने त्यही नै हो। हामीले पनि पार्टीभित्र बाहिर सबै ठाउँमा सबै सरकारी निकायमा, अझ विशेष गरी यहाँ त अझ सरकारी क्षेत्रमा पनि धेरै भ्रष्टाचार छ, त्यो कुराको त अझ बाहिर आएको थिएन, मैले त त्यता पनि जोडियोस् भन्ने चाहन्छ।
हजुर। हजुर। हजुर।
यहाँ त देश त सबै कुराको सिन्डिकेट नै थियो होइन, सबै ठाउँमा सिन्डिकेटले नै चलेको थियो होइन।
हजुर।
त्यो सिन्डिकेटको चाहिँ ब्रेक हुनुपर्छ, सिन्डिकेट लगाउने हुने त्यहाँ विचलनका जति हुन्छ नि त्यो कुराको चाहिँ छानबिन होस्, मेरो पार्टी सभापति पनि होस् म चाहन्छु होइन।
हजुर।
किनभने हामी पनि मेरो पार्टी सभापति चाहिँ जसरी मिडियामा भ्रष्टाचारी भनेर आएको छ त्यो कुराको भ्रष्टाचारी हो भने त्यो उहाँले भोग्नु पर्यो, त्यसको दण्ड भोग्नु पर्यो, होइन भने पनि
हजुर। तपाईँहरूलाई त अलिकति गाह्रो पनि हुँदैछ निर्वाचनमा, अब गाउँमा सबैले बुझ्दैनन् नि त, गाउँ गाउँमा जाँदा त अनि कसरी भोट माग्ने त्यो एउटा अप्ठ्यारो पनि होला।
हो हजुर त्यो पनि छ, हो छ। अब यो अहिलेको परिस्थिति कस्तो भयो भने जेनजीको माग एकतिर हेर्नु, अनि यो आफआफ्नो डम्फु बजाउने भन्छन् नि।
हजुर। हजुर। हजुर।
अब यहाँभित्र पनि अब कोही राजावादी हुनुहुन्थ्यो होइन, कोही नयाँ स्वतन्त्र पार्टीबाट आउनुभएको उहाँहरूलाई पनि देशको प्रधानमन्त्री हुनुहुन्थ्यो।
हजुर।
अब धेरै कुराले मान्छेहरूले आफआफ्नो तरिकाले व्याख्या गरियो क्या।
हजुर।
अझ अब हाम्रो अहिलेको परिस्थितिका धेरैवटा नयाँ पार्टी आउँदै गर्दा अथवा सामाजिक अभियन्ताहरू भन्नेहरूलाई चाहिँ आफ्नो तरिकाले व्याख्या भएको छ क्या। राजावादीलाई राजा ल्याउनु छ, उहाँहरूले आफ्नै व्याख्या गर्नुहुन्छ, नयाँ स्वतन्त्र पार्टीलाई उहाँहरूले आफ्नै व्याख्या गर्नुहुन्छ।
हजुर।
अनि अब यो विभिन्न अभियन्ताहरूले पनि यही बेलामा मौका हान्न सकिन्छ, मन्त्री हुन्छ भने उहाँहरूले व्याख्या गर्नुभएको छ।
अब राजनीतिक दलहरूले अब सर्वदलीय सरकारको कुरा गरेका छन्।
सर्वदलीय नेपालको संविधानले त दलभन्दा बाहिरको परिकल्पना गरेको छैन नि त होइन।
हजुर।
अनि अब हाम्रो चाहिँ अहिले अब यस्तै भयो, अलिअलि हाम्रो नेता चुके बापत चाहिँ त्यसको परिणाम चाहिँ हामीले भोग्दैछौँ।
हजुर। भनेपछि राजनीतिक दलका विशेष गरेर 20 वर्षभन्दा बढी भनौँ अथवा त्यसको आसपासमा जति पनि नेतृत्व लिइरहेका यी दलहरू जस्तै काङ्ग्रेस, एमाले र माओवादी होइन, यी तीन दलका प्रमुख नेताहरूले अब पाठ सिक्ला नि त?
हजुर, पाठ अहिले त झन् यो अरू पार्टीको त म भन्दिनँ,
किनभने अब माओवादी केन्द्रको कुरा गर्यो भने अब प्रचण्डले अब संयोजक बनेर अब अध्यक्ष पद दिए जस्तो गर्नुभएको छ होइन। यता एमालेमा हेऱ्यो भने उहाँले अझै पनि पद त्याग्नु भएको छैन, काङ्ग्रेसमा कार्यवाहकसम्म छोडिदिनु भएको छ होइन।
उहाँ त सिचुएसन अनुसार बदलिनुहुन्छ नि। हजुर हजुर,
त्यसले गर्दा अझै पनि नेताहरूलाई यो आन्दोलनले पाठ सिकाउन चुकिराखेको छ कि अझै अर्को आन्दोलनको आवश्यकता हुने हो कि यो देशमा, के लाग्छ?
अलि पाठ चाहिँ अब नेताहरूले त्यति जुन अहिलेको परिस्थितिलाई त्यति पाठ सिकेको जस्तो त मलाई पनि लागे देखेको त छैन।
अझै देखिएन, अझै देखिएन। हजुर।
अब यो सोच परिवर्तनमा चाहिँ अब नेपाली काङ्ग्रेसको अब हामी स्वाभाविक रूपमा यो हाम्रो अहिले नियमित 13औं अधिवेशन पछाडिको कार्यकाल चाहिँ हाम्रो मङ्सिरमा सकिँदैछ।
हजुर। हजुर।
स्वाभाविक रूपले हामी एउटा अधिवेशनको अन्तिम परिस्थितिमा थियौँ। हाम्रो त अब पार्टी सभापतिले हिजो पनि भनिसक्नु भएको थियो, म अर्कोचोटि सभापति लड्दिनँ, तपाईँहरू मिल्नुहोस्, तपाईँहरू लड्नुहोस् त उहाँले हिजो पनि भनिसक्नु भएको थियो।
हजुर।
उहाँ स्वाभाविक रूपमा नेपालको हाम्रो नेपाली काङ्ग्रेसको संविधानले पनि पार्टी सभापति हुनलाई, नेपाली काङ्ग्रेस विधानले पनि उहाँलाई पार्टी सभापति हुनलाई छेक्छ, उहाँले छोड्ने तयारीमै हुनुहुन्थ्यो।
हजुर। हजुर।
तर त्यहाँ पछाडि नेतृत्व गर्न रेडी हुने पुस्ताले चाहिँ त्यसको खाका चाहिँ तयार गर्नु पर्थ्यो।
हजुर।
र अब अहिले चाहिँ उहाँहरूले अब पार्टी सभापति अहिले शेरबहादुर देउवा पछाडि कसले नेतृत्व गर्ने भन्ने स्पष्ट चाहिँ इष्ट देखेको छैन।
अझै स्पष्ट छैन। हजुर।
उहाँहरूले नेपाली काङ्ग्रेस जस्तो पार्टी चाहिँ पुस्तान्तरण हुँदै गर्दाखेरि बाहिर इस्टर्न मिडियाबाजीले मात्र हुँदैन।
हजुर।
यहाँको यो
महिलाले नेतृत्व लिन सक्ने अवस्था छ कि छैन नेपाली काङ्ग्रेसमा?
छ नेपाली काङ्ग्रेसमा अहिलेका महामन्त्री, अहिलेको उपसभापति, अहिलेको सभापतिकै हाराहारीमा नेतृत्व गरेर आउनुभएको महिलाहरू धेरै हुनुहुन्छ।
हजुर हुनुहुन्छ।
उहाँहरू पनि मैले भने नि अघि नै, उहाँहरू हामी महिलाहरूले चाहिँ अब यो परिस्थितिलाई, अहिलेको सङ्क्रमणकालीन परिस्थितिलाई चाहिँ नेतृत्व लिनको लागि महिलाहरू चाहिँ एक बनाउन सक्नुपर्छ, नेतृत्व पर्छ, हुनुपर्छ, आफू पनि तयार हुनुपर्छ।
हजुर, एक बनाउनु पर्छ, तयार पनि हुनुपर्छ। हजुर,
र सर्वे सर्वा सबै कुरा चाहिँ पुरुषहरूको निर्णय मात्रै पनि होइन छ,
अब त एउटा उत्साह पनि त थपिया छ नि, किनभने प्रधानमन्त्री नै महिला हुनुहुन्छ, सकिँदो रहेछ।
हो सकिन्छ,
70 वर्ष कटेको उमेरमा पनि उहाँले नेतृत्व लिनुभयो भने उहाँले हिजोको उहाँको भनाइअनुसार मैले आफ्नो इच्छाले यो नेतृत्व लिएको होइन, जेनजीहरूको कारणले उनीहरूले आग्रह गरे, देश चाहिँ डुब्न लाग्यो भने देश अप्ठ्यारोमा पर्यो, त्यसैले यो बचाउनको लागि, देशलाई एउटा समृद्ध बनाउनको लागि, निर्वाचन गराउनसम्मको लागि मैले नेतृत्व लिएकी हुँ भनेर त्यो एउटा दृढता उहाँले व्यक्त गर्नुभयो होइन।
हो हामी किन नसक्नु, हो हजुर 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 हो
त्यस्तो खालको सोच अब तपाईँहरूमा पनि आउनु पर्यो, पार्टीमा पनि आउनु पर्यो र यो देशलाई अब हामी नेतृत्व लिन सक्छौँ भन्ने खालको सोच यहाँहरूमा आयो भने पक्कै पनि यहाँले भने जस्तै होला।
हजुर हुन्छ हुन्छ, सक्छौँ, हामी तयार छौँ, सबै पार्टीमा तयार हुनुहुन्छ नि,
हजुर, अब नेताहरूले जुन अहिले अलिकति पाठ सिक्नुपर्ने हो, केही न केही पाठ त पक्कै पनि सिके।
केही न केही परिवर्तन चाहिँ आएको छ।
हजुर, अब भनेपछि संसद पुनर्स्थापना हुनु राम्रो हो कि निर्वाचनमै जानु राम्रो हो, तपाईँको आफ्नो व्यक्तिगत विचार?
मेरो व्यक्तिगत विचार त हामी त संसद पुनर्स्थापना हुनुपर्छ भन्ने मेरो विचार हो छैन।
किनभने दलहरूले संसद पुनर्स्थापनाको कुरा गरेका छन् होइन, अझै पनि जस्तै नेकपा एमालेका अध्यक्षले भनिसक्नुभयो संसद पुनर्स्थापना गरौँ, म प्रधानमन्त्री बन्दिनँ, यसको अर्थ अहिले बन्दिनँ, निर्वाचनपछि बन्न सक्छु भन्ने त्यस्तो खालको आशयहरू अहिले देखिया छ।
म त हामी त नेपाली काङ्ग्रेसले त स्पष्ट भनिसक्यो। अब नेकपा एमालेमा देखिएको छ, तर नेपाली काङ्ग्रेसले त अस्तिको मिटिङ यहाँभन्दा अगाडिको बैठकले त स्पष्ट भनिसकेको छ नि, हामी त चुनावमा जानुपर्छ, यो सङ्क्रमणकालीको हल भनेकै चुनाव हो भनेको छ।
हजुर हजुर, भनेको यही अन्तरिम सरकारबाटै चुनावमा जाँदा ठिक छ,
हामी अब हामीले एउटा चाहिँ के चाहिँ भने चुनावको बेलामा हामीले सुरक्षित महसुस चाहिँ गर्छ हुन्छ हुँदैन, त्यो सुरक्षित आशंका छ हो, आधी नै बाहिर हुनुहुन्छ
किनभने त्यो एउटा आशंका पनि छ। जस्तै कति कैदीबन्दीहरू अहिले पनि बाहिर छन्, सायद तपाईँको रामेछापमा पनि त्यहाँको जेलबाट पनि कति भागे होलान् होइन, अझै 5-7 हजार, लगभग 5,000को हाराहारीमा कैदीबन्दीहरू बाहिर छन्।
हो, 3 जनाको त मृत्यु नै भयो होइन, लगभग 6 हो
अस्तिको आन्दोलनमा कतिपय हतियारहरू लुटिएका छन्, पुलिस चौकीहरूमा जति हतियारहरू थिए ती छैनन् अहिले, ती कहाँ गए, त्यो कति बेला निक्लिन्छ, कहाँ लुकाएर राखिएको छ।
लुटेका छन् हो, हजुर हो हो
यसले गर्दा अबको निर्वाचन फागुन 21 मा हुनेमा शङ्का उपशङ्का पनि उब्जिरहेछ।
एकदम एकदम। अब हामीले त्यही हो, नेपाली काङ्ग्रेस भनेको स्पष्ट रूपमा हामीले चुनावभन्दा विकल्प सोच्न सक्दैनौँ।
हजुर
अब यो परिस्थिति हल चुनावबाटै गर्न सकिन्छ भन्ने कुरा हाम्रो पहिलो माग पार्टीको पनि हो, मेरो व्यक्तिगत रूपमा पनि हो।
हजुर हजुर,
र अब हजुरले भने जस्तो हामी सुरक्षित रूपमा चाहिँ उम्मेदवारहरू गाउँमा जान सक्छन् कि सक्दैनन्, यो कुरा चाहिँ अहिलेको अब यो मन्त्रीमण्डलले सुरक्षित महसुस गर्नु अर्को छ, अर्को त्रास पनि छ हो छ, त्यो पनि छ होइन।
त्यसमा पनि अब महिला उम्मेदवार हुँदै गर्दा त्यो अर्को एउटा त्रास पनि छ, कसैले धम्काउला होइन, विविध खालका कुराहरू छन् नि त्यसमा। हजुर
अब त्यो कुरालाई चाहिँ सुरक्षित प्रत्याभूति बनाउन सक्नु पर्यो सरकारले।
हजुर
अब चुनावमा जाने भने सबै चुनावमा जाने भनेको दलीय रूपमा जाने हो होइन, दल चुनिएर नआएसम्म देशले निकास, सही निकास पाउँदैन।
हजुर हजुर
त्यही भएको हुनाले अब नेकपा एमाले अथवा माओवादी सबैले चाहिँ दलीय रूपमा ऐक्यबद्धता हुनुपर्छ, एक हुनुपर्छ, चुनावको विकल्प अर्को छैन।
हजुर
अब यो कुराले त झन् भोलि त यो परिस्थिति त जे पनि हुनसक्छ नि त, घुसपेट अहिले देखि नै राखेको छ, सुनि नै राखेको छ, घुसपेट व्यापक छ भन्ने कुराले होइन। अब घुसपेट रोक्नको लागि भए पनि यो उपयुक्त बाटो भनेको एउटा निकास भनेको त चुनावै हो, चुनावै हो।
हजुर,
अब त्यसको लागि पार्टीहरू एक हुनु पर्यो, हुनु पर्यो र पार्टीभित्रको नेतृत्वले पनि सर्वेसर्वा जनता नै सर्वेसर्वा हो, जनताको निर्णयलाई नै सर्वेसर्वा भनेर स्वीकार्न तयार हुनु पर्यो।
एक हुनु जरुरी छ। हजुर हजुर, अब हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा जस्तै तपाईँको आफ्नो व्यक्तिगत हिसाबबाट जस्तै जुन अघि समावेशिताको कुरा गरियो नि, समावेशिता अथवा अपाङ्गताको कुरा पनि होला, त्यसमा चाहिँ तपाईँलाई अहिलेसम्म तपाईँ आफूले भोगेको होइन, त्यो हेर्ने एउटा दृष्टिकोण पार्टीभित्र होला, समाजमा होला होइन, त्यो दृष्टिकोणमा यस्तो नगरिदिए हुन्थ्यो भनेर तपाईँले आफ्नो नेतृत्वलाई पनि, तपाईँको आफ्नो पार्टी पङ्क्तिमा, तपाईँको समाजलाई र यो मुलुकलाई नै हेरेर के भन्नुहुन्छ?
हजुर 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 हो हो। अब यो अपाङ्गता भएको व्यक्ति पूर्णकालीन राजनीतिमा लागेको एउटा महिला, मलाई नेपाली काङ्ग्रेसमा एउटा विद्यार्थी राजनीतिदेखि नै एक्टिभ भएको महिला मैले र धेरै लामो भोगाइमा चाहिँ अब हाम्रो चाहिँ कस्तो हुन्छ, अपाङ्गता भएकोमा सबभन्दा पहिला व्यक्तिको क्षमता अनुहार भन्दा पनि त्यो अपाङ्गताले कभर गरिदिन्छ क्या।
हजुर
पहिलो हेर्दा अपाङ्गता मेरो एउटा हात छैन भने सबभन्दा पहिला मेरो हात छैन भन्नेमा जान्छ।
हजुर हजुर
अनि उसलाई अनि हाम्रो फेरि अपाङ्गताप्रति दृष्टिकोणमा पनि अलिक हेरेको छ क्या। बिचरा भन्ने सबभन्दा पहिला चाहिँ तपाईँमा करुणा आउँछ क्या, करुणा हुन्छ, बिचरा उसले कसरी गर्छ, के गर्न सक्छ भन्ने कुरा हुन्छ। अब चुनावकै बेलामा भोट माग्न मैले अहिलेसम्म म अपाङ्गता भए पनि म 62-63 अगाडिको आन्दोलनबाट, त्यही 62-63बाटै म उदाएको एउटा पात्र हो।
हजुर,
अब त्यो बेलादेखि नै के हुन्थ्यो भने तिमीहरू भनेको राजनीतिमा आउने होइन, तिमीहरूले चाहिँ एउटा जागिर खाएर बस्नुपर्छ भन्ने सोच, परिवारले पनि आर्थिक रूपमा सस्टेन होस् भन्ने सोच। अब त्यो कुरा सबै छलेर म त्यो लडेर आउँदै गर्दाखेरि चाहिँ हामीलाई चाहिँ हेयको बिचरा भन्नुभन्दा पनि मेरो क्षमतालाई चाहिँ कदर गर्नुपर्छ भन्ने मेरो कुरा हो। अब पार्टीभित्र समावेशीको मुद्दा ल्याइन्छ, पहिला फेस गर्दै यस्तो फलानु कल्पना जस्तो व्यक्ति पनि हामीसँग छ भनेर फेसमा देखाइन्छ, तर निर्णय गर्ने बेलामा चाहिँ फेरि कल्पनाको त्यो मेरो क्रान्तिकारी स्वभाव, मेरो लडाइँ, मेरो सङ्घर्ष, मेरो क्षमतालाई चाहिँ पछाडि हुन्छ।
भनेपछि हात्तीको दुईटा दाँत भने जस्तै तपाईँलाई देखाउने काम तपाईँहरूलाई गर्ने, व्यवहार चाहिँ अर्को, यस्तो नहोस्।
एकदम गर्ने व्यवहार चाहिँ अर्कै गर्छ। अब म नेपाली काङ्ग्रेसको भातृ संस्था जुन लोकतान्त्रिक अपाङ्ग सङ्घ छ, त्यो म नेपालको नागरिकता लिनुभन्दा पहिला चाहिँ मैले लोकतान्त्रिक अपाङ्ग सङ्घको सदस्यता लिएको कि मैले गिरिजाबाबुकै बेलामा लड्दा म 16 वर्षको हुँदा भातृ संस्थाको स्थापना गरेको संस्थापक म कोषाध्यक्ष हो।
हजुर,
हामीले त्यो संस्थापन गर्दै गर्दा पनि हामीले त धेरै सङ्घर्ष गऱ्यौँ होला। मैले अहिलेसम्म फेरि कोटामा चाहिँ मैले समावेशीकोमा लडेको छैन, म खुला प्रतिस्पर्धामा आएको छु। समावेशीमा चाहिँ साथीहरू आउनुभएको छ, म खुला प्रतिस्पर्धामा आएको छु। म पार्टीको खुला प्रतिस्पर्धामा लडेको छु, महिला कोटामा लडेको छु, खुला महिला कोटामा लडेको छु। नेविसङ्घको राजनीतिमा पनि म त्यसै गरी आएको हो। म सोभी पनि फेस गरेर आएको हो। म सबै कुराको नेतृत्व लिन, म देश विदेशको अनुभव गर्दा नि मैले 50-60वटा देश घुमेर आएको छु। अब मैले सबै कुरा खेलकुद क्षेत्रमा पनि म आफै म पहिलो स्थापक ब्याडमिन्टनको म कोच पनि हो। अनि सामाजिक क्षेत्रमा पनि मैले धेरै काम गरेको छु। म एउटा आफू संस्था स्थापना गरेर पनि काम गरेको छु। मैले विद्यार्थी राजनीतिदेखि लिएर सबै कुरामा म अलराउन्डर म आफै पुगेको छु, जुन म अपाङ्गता देखाएर गएको छैन। म खुला प्रतिस्पर्धामा गएको छु। म खुला प्रतिस्पर्धामा जानु र मेरो परिस्थिति अपाङ्गता हुनु चाहिँ अहिले मेरो लागि चाहिँ दुर्भाग्य भएको छ। अब यो कुरा चाहिँ नेतृत्वले स्वीकार्नुपर्छ। म जुनसुकै क्षेत्रको नेतृत्व लिन रेडी छु। म पार्टीकै, मैले त जनआन्दोलन पछिको परिस्थिति पनि देखेको छु, पार्टीभित्रको विभिन्न परिस्थिति पनि देखेको छु होइन। मलाई एउटा गिरिजाप्रसाद कोइरालाले देखेर तैँले चाहिँ नेपालको इतिहासमा एउटा इतिहास रच्नुपर्छ भनेर मलाई स्वीकारेको पात्र हो के। अब त्यो पात्र मैले छिटै राजनीतिमा धेरै अनुभव बटुलेर पनि हुनसक्छ। म अरू मेरो क्षेत्रको मान्छे कोही विदेश रहन्थ्यो भने म अमेरिका युरोप पुगेर आएको मान्छे वहीँ बस्थ्यो होला, म फर्केर आएको पात्र हो होइन। मैले किनभने मेरो देश यहीँ बनाउनुपर्छ, मैले म पछाडिका वर्गहरूलाई, मेरो वर्गहरूको चाहिँ नेतृत्व चाहिँ मबाट उदाहरण बनुन् भनेर आएको छु। तर अहिलेको परिस्थितिमा चाहिँ मेरो क्रान्तिकारी, मेरो स्वभाव, मेरो प्रष्ट बोली होइन, अब मेरो नेताप्रतिको नकारात्मक कुरा, नेताहरूको खबरदारी, कसैको फर्स्ट म्यान हुन नसक्नु होइन, यो धेरै कुराले म पछाडि परेको छु कि। अनि त्यो भएको हुनाले अब हामी जस्ता वर्ग चाहिँ एक हुनुपर्छ। मैले गर्दा गर्दा म 40 वर्ष मुनिको नेतृत्व पनि तयार छु होइन, कुनै पनि भातृ संस्था प्रमुख हुन पनि म तयार छु, म पार्टीकै नेतृत्व लिन पनि तयार छु भनी अब हामी जस्ता युवाहरू चाहिँ जो आफ्नै क्षमतामा अडिग छौँ, जुन हामी आफै बन्नुपर्छ भन्नेमा छौँ, यिनीहरू चाहिँ एक हुनुपर्ने आवश्यक। महिला होस् पुरुष होस्, सबभन्दा पहिला हामी सक्षम महिला, सक्षम पुरुष, सक्षम युवा, सक्षम पार्टीको पङ्क्ति, परिपक्व नेतृत्व चाहिँ आवश्यक छ भन्न चाहन्छु।
हस्, कार्यक्रममा आइदिनु यहाँलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद। मलाई सम्झेर बोलाउनु भयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, हामीले आजको कार्यक्रम स्टार स्पेसलमा विशेष गरेर अहिले मुलुकले महिला प्रधानमन्त्री पाएको यो अवस्थामा, अब यो जेनजी आन्दोलनपछि अहिले राजनीतिक सङ्कट देखिएको अवस्थामा महिलाहरूले अथवा भनौँ विभिन्न दलका महिलाहरूले कसरी अगाडि बढ्छन्, आफूलाई कसरी सक्षम बनाउँछन्, यिनै विषयसँग जोडिएर आज हामीले संवाद गऱ्यौँ। कार्यक्रमबाट म पनि बिदा चाहन्छु। नमस्कार।